हेलो, नमस्ते, लासो सबैजनालाई। गुड मर्निङ भन्न चाहन्छु। म चाहिँ बिहान बिहान अब उठेर कति बज्यो भने 7 बजी छ, 7 बजे। अब चाहिँ म र ठुलोमम्मी उठेर रेडी भएर चाहिँ हामी उता बौद्धतिर घुम्न जान थालेको छु। घुम्न भन्नाले दर्शन गर्न जान थालेको छु। तपाईँहरूलाई हेर्दै गर्नुहोला, हामी देखाउने छु तपाईँहरूलाई। आज चाहिँ बिहान बिहानै उठेर पनि रेडी गरेँ, नत्र म यतिखेर उठ्थेन थिएँ। हेर्दै गर्नुहोला। कस्तो कस्तो भएको। रेडी रेडी रेडी, कस्तो कस्तो अप्ठ्यारो भएको। देख्दै नदेख्ने यार। रेडी भइसके।
मेरो त तलतिर पो चिसो भएछ।
तलतिर भन्नाले खुट्टामा? बाक्लो छ त त्यो सुरुवाल।
बाक्लो पल भएको त होइन।
भित्र ऊ ट्राउजर लाउनु पर्ने रहेछ है।
सानो पातला।
हामी चाहिँ हिँडेको छु, ठुलोमम्मी र म हिँड्दैछु। जाडो। मन्दिर यहाँको प्रसिद्ध शङ्खमुखको गणेश मन्दिर। बल्ल आइपुग्यो हामी चाहिँ बौद्ध। यहाँ हेर्नु त सागहरू। बौद्ध। यता हेर्नु त, यताबाट घुम्ने होइन, यो नघुम्ने यस्तो। नघुम्नु।
कुन योहरू कुन बाल्ने एउटा? लिएर आउनु भएको सक्यो? यहाँ पर्यो भने। तिन राउन्ड घुमेछौँ भैरव बौद्ध। First round complete, first round complete भयो। दोस्रो राउन्ड कम्प्लिट भयो हाम्रो। घाम लाग्यो हेर्दा हेर्दै।
ल ल यता जाउँ जाउँ। मह रे घिउ धुपहरू लिने भने होइन तब त। सिस्नु केरा सेरा। यो त उखालको केरा है।
कहाँबाट ल्याउनु भयो यो केरा?
सिस्नु केलाउँदो रहेछ। गुरु रोम्बेजी भेट्न जाँदैछ हामी चाहिँ यता। धुपहरू त यहीँ रहेछ नि, राम्रो राम्रो धुप। यो बुक्काडा। पार्किङ। ठुलो मम्मी अगाडि, म पछाडि।
फोटो खिच्नु दिन्छ दिँदैन हेरै
खाना खाने ठाउँमा त
नुन चियासँग फ्राई आलु।
हामी चाहिँ
बौद्ध दर्शन गरेर पनि हामी चाहिँ अब फर्केर लागेको, बिहान बिहान हिँडेको, अब गाडी रोक्नु पऱ्यो त्यहाँनिर। त्यही भएर हामी चाहिँ फर्केर यता गाडी हेरेर भैरी बौद्धतिर यता पारी पनि जानुपर्ने हुन्छ, त्यही भएर हिँडिरहेको छु।
पारी
गाडी
पठेन बसाइरह। हामी चाहिँ बौद्ध घुमेर फर्क्यो, बौद्ध घुमेर फर्किसक्यो।
हो,
हामी चाहिँ बौद्ध घुमेर फर्किसके।
बिहान गएको भए ठिकै आइपुग्यो। 9 बजी 9 बजी अब म त जान्छु, अब खाना पकाउँदै राखेको।
खोइ 9 बज्यो नि, 9:30 भइसक्यो।
साग लिएर जाने होइन?
साग बोडी सिटी लगाएर खै त यो राम्रो छैन। घर गएर खाना पकाउनु खानु छ, अब हेर्नु होला।
हो
हजुर घर आइपुग्यो रुम, बौद्ध घुमेर नि। बारतली पनि रहेछ नि यहाँ त। ठुलो मम्मीको रुम माथिल्लो फ्लोर।
ए, चाबी गर्नुभएछ त। ल, घर आइपुग्यो हामी चाहिँ। म चाहिँ घर आइसक्यो साथीहरू। हाम्रो कुकुरले, कान्छीले पनि खाना खाँदैछन्। हाम्रो अचार पनि रेडी भइसक्यो। साग गेडागुडी बोडीसँग हाल्नु पर्यो अनि खानु पर्यो। खाना चाहिँ पाकिसके। अनि खानासाना पाकिसके, खानासाना खान्छु। खानासाना खाएपछि चाहिँ बौद्ध पनि राम्रोसँग घुम्यो आयो, बिहान बिहान दर्शन गरेर राम्रो, एकदम राम्रो भाइब्स आयो। अब चाहिँ हामी खाना खाने पर्ने हुन्छ। खाना खाए, खाना पनि पाके होइन, आदिसहरू पाके होइन, तरकारी पाक्नु बाँकी छ। खाना पाकेर खाना खान्छु। ठुलो मम्मी चाहिँ काममा जानु भइसके। अनि चाहिँ म उता माथि पासाङ दाइको बुढी छ, अनि दिदीसँग बाहिर लगनखेलतिर लुगा किन्न जानुपर्ने हुन्छ है त। त्यतिखेरसम्म हेर्दै गर्नु होला। अब चाहिँ म दाल मुछ्नु पर्यो, दाल मुछ्नु पर्यो। खानासाना रेडी गरेर चाहिँ जानु पर्यो। अब कुन यो बानेश्वर होइन?
नयाँ बानेश्वर होइन?
अँ हो। हामीले लुगा किनेको ठाउँ यो। आमा। त्यही त मकै मन परेको के।
अघि घिउ पकाएको त्यति आयो।
कुन घिउ?
त्यो पोको पारेर ल्याउने।
कसले लिएर आएको पोको पारेर? मलाई थाहा छैन। पुरै टनक्क परेछ। म त ढेँडो पकाएको हो क्या भन्ने नि।
मैले त्यहाँ त्यो तोडेर उ त्यहाँ खाऊ न।
के चाहिँ?
राम्रो छ।
मलाई त मिठो लाग्छ, म खान्छु।
हँ?
हामी चाहिँ अहिले खाना खाएर पनि, रुम आएर पनि खानासाना खायो, बनायो, बस्यो, खायो। अब चाहिँ सुत्ने टाइम भइसकेको हुन्छ हाम्रो। अब यति नै हो, हामी दिनभरि घुमेको। घुमेको भन्नाले बिहान बौद्ध घुम्यो, दिउँसो यता बानेश्वरतिर सामानहरू किन्नु थियो, किन्यो, आयो, बसेँ। यस्तै छ, जाडो छ, बिहान बेलुका जाडो नै छ यहाँतिर। जाडो चाहिँ कस्तो छ तपाईँहरूकोतिर? यहाँतिर जाडो छ बिहान बेलुका, दिउँसो चाहिँ घाम लगाइरह। अहिले त्यस्तो शीत शीत पर्ने, हुस्सो सुस्सो पर्ने टाइपको छैन, यस्तै छ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद एन्ड लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। Bye bye.